महोत्तरीको मटिहानी जरहलुवा बस्तीका 110 घर परिवार अहिले खुला आकाशमुनि रात कटाउन बाध्य छन्। बुधबार बस्तीमा लागेको आगोले लत्ता कपडासँगै धनमाल जलेर नष्ट भएपछि बस्तीमा विपन्न परिवारको बिचली भएको हो। अहिलेको अत्याधिक गर्मीमा घरभित्रै बस्नुपर्ने बेलामा उनीहरू खुला आकाशमुनि तातो घाममा बस्न बाध्य छन्, जसबाट विभिन्न रोगको जोखिम बढाउनेमा उनीहरू चिन्तित छन्। साथै प्रदेश र संघ सरकारले आगलागी पीडितका लागि राहत घोषणा नगर्दा राज्य छ भन्ने महसुस गर्न नसकेको पीडितहरूले गुनासो गरेका छन्। आगलागी भएको बस्तीमा अवलोकन एवं निरीक्षणका लागि पुगेका नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवले प्रदेश र संघ सरकारले चाँडोभन्दा चाँडो राहतको घोषणा गर्नुपर्नेमा बेखबर भएको गुनासो गरे। उनले जनताको दुःखमा सरकार बेखबर हुनु दुखद कुरा भएको उल्लेख गरे।
केन्द्रीय सरकार र प्रदेश सरकारले यो जुन अहिलेसम्म कुनै घोषणा गर्नुभएको छैन, यो दुःखको कुरा हो र अविलम्ब घोषणा गरोस् भन्ने हामी माग गर्दछौँ।
आगलागी पीडित फुलदेवी पासवानले आगोका कारण सबै धनमाल जलेर नष्ट भएको र लगाउने कपडा तथा खानेकुरा केही नरहेको दुखेसो गरिन्। उनले आगलागीका कारण आफूले पालिरहेको गाई मरेको र अन्य केही नबचेको बताइन्। त्यस्तै अर्का आगलागी पीडित मोहम्मद शेखले गर्मीको समयमा त्रिपाल टाँसेर बस्नु परेको र यसले बालबालिकामा रोगको जोखिम बढाएको बताएका छन्। उनले खानेकुराको पनि अभाव हुँदै गएको र सरकारले चासो नदेखाएको गुनासो गरे।
सब कुछ हमर जरि गेल, कुछ खायके अवस्था नहि अइ, बुझलखिन। तऽ हम एहि बाल बच्चाके लऽ कऽ देखै छथिन, बाल बच्चा सब लड़की सब आयल छल, गहूँम काटि कऽ हमर धऽ देलक घरमे।
इहे बात है से बाल बच्चा कनिका भुखला भूखे रहि गेलै। सरकार देलकै चूड़ा चिन्नी बाल्टीन उल्टीन देलकै, राति खलकैए, दिनमे सुबहमे देलकैए अल्लू चाउ 5 किलो आटा, इहे सब देलकै सर। आ फेर कहै छै अभी मिलैवला है राशन, तऽ उहे सब खाके बाल बच्चाके पालबै।
यता मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डलले आगलागी भएको दिनदेखि नै पीडित परिवारलाई राहत उपलब्ध गराउन लागि परेको जानकारी दिए। उनले नगरपालिकाले चिउरा, चिनी, त्रिपाल उपलब्ध गराएको बताए। पीडितहरूलाई चाहिने अति आवश्यक सहयोग उपलब्ध गराइरहेको उनको दावी छ। त्यस्तै उनले प्रदेश र संघ सरकारलाई राहतको प्याकेजका लागि सहयोग गर्न पत्राचार गरिएको जानकारी दिए।
पटिया अनि आलु, त्यस पछाडि एकजनाले एक एक कार्टुन के अरे च्याउच्याउ दियो। र अहिले भर्खर तपाईँहरूले हेरिराख्नुभएको छ, नेपाल भारत मैत्री युवा सङ्घद्वारा चाहिँ भाँडा बर्तनहरू उहाँहरूलाई र पाल सहित प्रदान भइरहेको छ।
त्यसो त सरकारले आगलागी लगायतका घटनामा क्षति न्यूनीकरणका लागि आवश्यक कार्यमा जुट्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छ, तर सरकारले निर्देशन दिँदैमा पीडितले राहत पाइहाल्ने अवस्था भने छैन। यस्तो बेला तत्काल राहत तथा उद्धार कार्यमा सरकारले चासो दिन आवश्यक छ। साथै सम्बन्धित निकायलाई स्रोत साधन सम्पन्न बनाउँदै चाँडोभन्दा चाँडो पीडितको समस्या समाधानका लागि प्रभावकारी रूपमा चुस्त दुरुस्त राखिनुपर्ने हो। तर सरकारले निर्देशन दिँदैमा पीडितले राहत पाइहाल्ने अवस्था भने छैन। यस्तो बेला तत्काल राहत तथा उद्धार कार्यमा सरकारले चासो दिन आवश्यक छ। साथै सम्बन्धित निकायलाई स्रोत साधन सम्पन्न बनाउँदै चाँडोभन्दा चाँडो पीडितको समस्या समाधानका लागि प्रभावकारी रूपमा चुस्त दुरुस्त राखिनुपर्ने हो। तर डढेलो तथा आगलागी प्रकोपका घटनामा परेका पीडितले हप्ता दिनभन्दा लामो समयसम्म आवश्यक राहत तथा सहयोग नपाउनु चाहिँ राज्यको गम्भीर कमजोरीको रूपमा लिन सकिन्छ। यो विडम्बनाको अन्त्यका लागि तत्काल आवश्यक पहल लिन आवश्यक छ।